भएर भ्यास्सै बत्ती गयो भने त अनि
अनि यहाँ त मारिहाल्छ नि। म खिच्छु ल। अहिले हामी इलाम उपनिर्वाचन इलाम क्षेत्र 2 को मतगणना स्थल गौतम बुद्ध सबबगीचामा छौँ।
सातको आएको छैन ल, सातको आएको छैन ल, सातको आएको छैन ल।
हामी यहीँबाट केही दृश्य मात्रै देखाउन चाहेको छौँ। हामी तपाईँलाई मत परिणाम होइन, तपाईँहरूलाई मत परिणाम होइन, केही दृश्य मात्रै देखाउन खोजेको छौँ हामीले। अहिले मतगणना स्थलमा के भइरहेको छ भनेर मात्रै देखाउन खोजेको हो। अहिले यहाँनिर यतापट्टि खाना पकाउने काम, खाना खाने हरू भइरहेछ भने बाहिरपट्टि सशस्त्र प्रहरीको टिमहरू चाहिँ फेरिन आँटेको जस्तो लाग्दछ। नयाँ टिम आउन आँटेको छ, रात परेको छ, त्यही भएर त्यो टिम आउन आँटेको जस्तो लागेको छ। र बाहिरपट्टि धेरै महानुभावहरू बस्नु भएको छ, उहाँहरू चाहिँ आफ्नो शुभेच्छुक पार्टीहरू बस्नु भएको छ। म अहिले मतगणना स्थलको काउन्टरभित्र स्थलभित्र छु। यहाँ धेरै पत्रकार साथीहरू हुनुहुन्छ, जस्तै भगीरथ भण्डारी, राजेन्द्र दलित उहाँ पनि हुनुहुन्छ। भगीरथजी, अब कहाँ कहाँ आउनु बाँकी छ?
फाकफोकथुम गाउँपालिका 7 को आउन बाँकी छ। चुलाचुली 1 को सर्टिङ गर्दैछ,
चुला सुरु भइसक्यो?
सुरु भइसक्यो। 7 को अब गणना हुँदैछ अरे। अब 7 को आउँदाखेरि फाकफोकथुम गाउँपालिका सकिन्छ।
7को आउनु अहिले 10 बजेर 36 मिनट गयो। कति बजी आउँछ तपाईँको अनुमानमा?
अबको लगभग 15 देखि 20 मिनटमा 7 नम्बरको आइसक्छ।
फाकु त्यसपछि सकिन्छ, अनि त्यहाँबाट सुरु हुन्छ।
फाकफोकथुम सकिन्छ, त्यहाँबाट चुलाचुली सुरु हुन्छ।
अहिले फाकु थुमको रिजल्टमा हेर्दाखेरि 888 को अन्तर हो कि कति हो?
अहिलेको 6 नम्बरसम्म गनिसक्दा 1001 को अन्तर हो। अब 7 को आउँदाखेरि त्यो अन्तर कति हुन्छ भन्ने त्यस पछाडि मात्रै थाहा हुन्छ।
यहाँनिर हाम्रो पूर्व ठाकुरनाथ श्रेष्ठ, पूर्व नगरपालिका हुन्छ। ठाकुर के भनिदिनुहोस् न यो चुनावको बारेमा, अहिले यहाँनिर मतगणनाको बारेमा।
ठिकै छ। अब हाम्रो चाहिँ मतगणनाको फाकफोकथुम गाउँपालिकाको 7 नम्बर वडा को अहिले मतगणना अन्तिम चरणमा पुगेको छ।
हजुर हजुर।
अब अहिलेसम्म हेर्दाखेरि 1001 मत 6 नम्बरसम्ममा 1001 मतले सूर्य चिन्ह अगाडि देखिएको छ र अर्कोपट्टि चाहिँ चुलाचुलीको वडा नम्बर 1 को सर्टिङ हुने काम भइरहेछ। मतगणना एकदम शान्तिपूर्ण तरिकाले सौहार्दपूर्ण वातावरणमा सञ्चालन भइरहेको जानकारी गराउँछु।
अब अन्तिम फाफोक 7 नम्बर वार्डले चाहिँ के गर्छ होला, तपाईँले के बुझ्नु भएको छ?
हामीले पाएको प्रारम्भिक तथ्याङ्क अनुसार, सूचना अनुसार त्यहाँ पनि सूर्य चिन्हले करिब करिब 140देखि 50 को अग्रता कायम गर्ने भन्ने सूचना हामीले प्राप्त गरेको छौँ। यद्यपि यो अन्तिम भन्ने होइन, अघि एकपटक चाहिँ कता फेक समाचारले गर्दा मान्छेलाई एक खालको चाहिँ भ्रम पनि भयो। त्यस्तो भ्रममा नपर्न हुन पनि म अनुरोध गर्दछु। आधिकारिक सूचना लिन हुन सबै श्रोता दर्शकहरूलाई पनि अनुरोध गर्दछु। र अब यो करिब करिब गरिसक्दा नेकपा एमालेको सूर्य चिन्ह 140-50ले अगाडि हुन्छ भन्ने हामीले ठानेको छौँ।
भनेपछि अब फाक्टो थुमको अन्तिम 7 नम्बर वार्ड गनिसकेपछि 1001 मतले अगाडि भएको सूर्य चिन्ह फेरि पनि बढेर 1100-1200 कति पुग्छ करिब करिब भन्ने अनुमान छ।
हजुर, करिब करिब 1200को नजिक पुग्छ भन्ने हाम्रो अनुमान छ। हजुर, हस् हस्, धन्यवाद।
हुन्छ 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 ठाकुर सर, हस् हस्, धन्यवाद।
हस्।
अब हामी तपाईँसँग 7 मिनट रहन्छौँ, तर लाइभमा रहँदैनौँ। लाइभ चाहिँ हामी 1 मिनट रहन्छौँ। यो अहिले लाइभ चाहिँ अब हामी एकछिन बन्द गरेर फेरि पनि त्यसको लागि तयारी रहन्छौँ। धन्यवाद इलाम सम्पूर्ण महानुभावहरूलाई धन्यवाद। हामी इलाम बुलेटिनले निरन्तर अपडेट गर्ने र सही सूचना प्रयास गर्ने, सही सूचना चाहिँ तपाईँहरूको मोबाइलमा पुर्याउनु चाहिँ हाम्रो जिम्मेवारी हो। यो काम हामी गरिरहन्छौँ। हस्, धन्यवाद।